सम्मान्य अध्यक्ष महोदय, यस विधेयकले सर्वसाधारण नेपाली जनतालाई असर पर्ने, खास गरिकन किसानहरूलाई असर पर्ने खालका प्रावधानहरू राखेको छ। हामीले पहिलेदेखि उठाइरहेका छौँ कि गुण, भेली, सक्खर, खुदो जस्ता वस्तुमा भन्सार शुल्क घटाउने जुन काम गरेको छ त्यसले नेपाली उखु उत्पादनमा नकारात्मक प्रभाव पर्नेछ, नेपाली किसानहरूलाई नकारात्मक प्रभाव पर्नेछ र यसले भारतबाट आयात गर्नका निम्ति सकारात्मक भूमिका निर्वाह गर्नेछ। त्यसले गर्दाखेरि हाम्रो आयात बढ्नेछ, राष्ट्रिय उत्पादन घट्नेछ। त्यस अर्थमा यो चाहिँ संशोधन गरेर मात्रै पारित गर्नुपर्दछ, पहिलो कुरा। दोस्रो, यसले सुन र सुनका गरगहनामा जुन खालको विलासिता कर भनेर लगाएको छ, पहिला 10 लाखभन्दा बढी कारोबार गर्नेलाई लगाउनु एउटा माथिल्लो तहको ठुलो अलि राम्रो आम्दानी हुने, ठुलो खर्च गर्ने तहको त्यो वर्गलाई लगाउने कुरा एउटा कुरा थियो। अहिले चाहिँ सर्वसाधारण जनतालाई बिक्री मूल्यमा बिक्री भएको बखत 2% दरले विलासिता कर लगाउने जुन खालको व्यवस्था यो विधेयकले गरेको छ, त्यसले नेपाली सर्वसाधारण जनतालाई धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा प्रयोग गर्ने सुनका वस्तुहरूमा समेत कर लगाउने खालको व्यवस्था भयो। त्यसले गर्दाखेरि नेपाली सर्वसाधारण जनतालाई असर गर्ने र फेरि नेपालमा सुन महँगो हुने र भारतमा सस्तो हुने र भारतीय बजारबाट सुन किन्ने अवस्था आउने भयो। यसले पनि भारतीय बजारलाई नै पोस्ने भयो अथवा बाह्य बजारलाई पोस्ने भयो, हाम्रो आन्तरिक बजारलाई कमजोर पार्ने भयो, सर्वसाधारण नेपाली जनतामाथि नकारात्मक प्रभाव पार्ने भयो। त्यसले गर्दाखेरि यसमा रहेका यो लगायतका जति पनि आम जनतालाई, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई असर पर्ने खालका प्रावधानहरू छन्, ती प्रावधानहरूलाई सच्याएर मात्रै, ती प्रावधानहरूलाई हटाएर मात्रै यसलाई पारित गर्न उपयुक्त हुनुभएको हुनाले त्यो दिशामा जानका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की आछाम।